विकेट जाने भनौँ न। अरे बाँकी छ, करण गयो के भयो छ नि बाँकी। करण गयो
र यसै गरी करण केसी पनि छोटो समयमै आउट भएका छन्। उनले जम्मा 4 रन बनाएका थिए र 7 विकेटको क्षतिमा यतिखेर 80 रनमा नेपालले खेलिरहेको छ र 26.3 ओभरको खेल लगभग सकिसकेको छ। आजको खेल यो पहिलो ODI international match हो। यसमा नेपाली टिमको समर्थन आउनुभएका यति धेरै दर्शकहरू हुनुहुन्छ र नेपाली टिमले चाहिँ आफूलाई म्यानेज गर्न नसकेको हो कि भन्ने यताकता लागिरहेको छ। यो यति राम्रो खेल तपाईँको लगभग 35-40 ओभरमै अल आउट हुने स्थितिमा अहिले नेपाल छ। त्यसै गरी बसन्त रेग्मी क्रिजमा आएका छन्। बसन्त रेग्मीलाई पनि राम्रो ब्याट्सम्यानको रूपमा लिने गरेको छ। उनी नेपाली क्रिकेट टिममा धेरै अगाडिदेखि आबद्ध छन् र उनका धेरै राम्रा उत्कृष्ट खेलहरू पनि हामीले हेर्न पाएका छौँ। आज पनि आशा गरौँ राम्रो प्रदर्शन रहनेछ उनको। आरिफ र बसन्तको साझेदारीमा खेल हुँदैछ।
अहिले उठ्छ अनि यही खेल्दा
घामले गर्दा त्यहाँबाट उठ्छ, त्यता हुँदैन।
ला धन्नै गएन।
र यस सँगसँगै यहाँ दर्शकवृन्दमा मैले एकजना देखिरहेको छु, उहाँ क्रिकेट प्रेमी, उहाँले थोरै खेलको बारेमा बताउनु हुनेछ।
नमस्ते दर्शकवृन्दहरू, आज यस युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा चाहिँ म अहिलेसम्मको खेलको बारेमा चाहिँ ताजा अपडेट गर्न चाहन्छु। यतिखेर चाहिँ नेपालको 7वटा विकेट गइसकेको छ र 24.2 ओभर रहेको छ। अहिले बसन्त र आरिफले खेलिरहेका छन् होइन, र जम्मा चाहिँ अहिले 80मा चलिरहेको छ। र यतिखेर हेर्दाखेरि नेपालको खेल राम्रै हो, तर पनि अलिकति सन्तोषजनक जस्तो चाहिँ देखिन्न, किनभने निराशाजनक देखिरहेको अवस्था छ। नेपाली खेलाडीहरूले सुरुमै उहाँहरूको एउटा खेलमा चाहिँ अलिकति ब्यालेन्स नभएको हो कि जस्तो पनि देखिएको छ। तर पनि आशा गरौँ, किनभने खेल हो, हारजित पक्कै हुन्छ। तर पनि नेपाली खेलाडीहरू भर्खर मात्रै अलिकति तिखारिएर पावरमा आए जस्तो देखिरहेका छौँ हामीले। र हामी यहाँ परबाट एउटा दर्शक भएर चाहिँ जजमेन्ट गर्नुभन्दा पनि खेल हो, जतिखेर पनि क्रिकेटमा कतिखेर के हुन्छ भन्न सकिन्न। तर पनि नेपाली खेलाडीहरूले जोसका साथ खेलिरहेका छन् होइन। र यति भनौँ, हामी आशा गरिरहेका छौँ हामी यस खेलको अन्तिमसम्म बस्छौँ र यहाँ हुने अपडेटहरू हामी गर्दै जानेछौँ।
भर्खरै बसन्त रेग्मीको इन्ट्री भएको छ। उहाँ पुरानो एउटा पकड जमाएका खेलाडी पनि हुनुहुन्छ। तपाईँलाई के लाग्छ बसन्तले कतिसम्म रन गरेर खेलाइ यो खेलको अन्तिम नतिजा चाहिँ कतिसम्म हुन्छ होला, तपाईँको केही गेस?
खेल हो भन्न सकिन्न, तर पनि अनुभवी हरेक व्यक्तिबाट धेरै एक्सपेक्टेसन हुन्छ होइन, दर्शक श्रोताहरूले गर्ने, र हामीले पनि धेरै आशा गरिरहेका छौँ। हुनसक्छ उहाँले राम्रो खेल्नुहुनेछ र हामी यहाँ हाम्रा नेपाली दर्शकहरूले पनि धेरै हुटिङ गरेर चाहिँ उहाँहरूलाई अलिकति मोटिभेट गरिरहनु भएको छ। हामी आशा गर्छौँ पक्कै पनि राम्रो खेल्नुहुन्छ होला।
अन्तिम नतिजा कतिसम्म?
भन्न सकिन्न अब, किनभने पारस खड्काजीलाई पनि धेरै एक्सपेक्ट गरेको हो होइन, उहाँले धेरै गर्न सक्नु भएन र यस पछाडि हामी उहाँको खेल हेरिसकेपछि अपडेट गर्नेछौँ तपाईँलाई। अहिले चाहिँ भन्न सक्ने अवस्था छैन।
त्यसै गरी दर्शक दीर्घ म देखिरहेको छु सानो सानो नानीहरू पनि आउनु भएको छ। हजुरको नाम के होला?
समृद्धि श्रेष्ठ।
समृद्धिजी, तपाईँलाई कस्तो लागिरहेछ आजको खेल?
राम्रो लागिरहेछ।
यो क्रिकेट प्रत्यक्ष हेर्न आएको पहिलोचोटि हो?
हो।
अनि को को आउनु भएको छ क्रिकेट हेर्न?
मेरो बाबा, म अनि मेरो अङ्कल अनि मेरो साथी।
ए, रमाइलो लागिरहेछ। अनि ऊ यो 25 नम्बरको खेलाडी सन्दीप लामिछानेले कति स्कोर हान्छ होला ल भन त? कति नम्बर ल्याउने?
1000।
1000? 1000 त धेरै हुन्छ। ल है त, धन्यवाद है त।
सन्दीप एउटा छक्का, दिलखुस। टिकेर खेल भाइ, टिकेर।
ओडिआईमा अलिकति धेरै एक्सपिरियन्स भने सन्दीपकै हो, सन्दीपले गर्छ। सही हो, स्टार्टिङ सही हो।
अझै 100 रन लिएर त जितिहाल्छ नि।
त्यसै गरी भर्खरै सन्दीपको एक बलमा उनी रन लिन असमर्थ भए। सन्दीप लामिछाने हामी देखिरहेका छौँ, सशक्त ब्याट्सम्यान हुन्, उनी लेग स्पिनर हुन् र उनको ब्याटिङ चाहिँ खासै त्यति उत्कृष्ट त छैन, तर सन्तोषजनक ब्याटिङ गर्ने खाले गरेका छन् उनले। सन्दीप लामिछानेको आइपिएल करियरबाट उनीलाई धेरै नै आशातीत खेलाडी मान्ने गरेको छ। आइपिएलमा डेब्यू गरेसँगै उनले सिपिएल लगायत अन्य धेरै क्रिकेटहरू विभिन्न देशहरूमा गएर क्रिकेट खेलिसकेका छन् र आजको खेलमा पनि सन्दीपको खेल उत्कृष्ट नै रहनेछ भन्नेमा हामी आशाबद्ध छौँ।
सकिँदैन अहिले अब बलिङ त्यस्तो किसिमले गर्नुभयो भने हामीले जित्ने पनि एउटा आशा राख्न सक्छौँ।
आरिफ छन् ब्याटिङमा, हामी देख्न सक्छौँ।
गोल आरामले बल्ल 26 ओभर भयो, अझै 24 ओभर ढुक्क छ।
खेलको आधा आधी ओभरमा नेपालको यो खेल सन्तोषजनक भनेर रहेको छैन। जम्मा 24 रन लिएर 8जना ब्याट्सम्यानहरू फर्किसकेका छन्। त्यस सँगसँगै सन्दीप र आरिफको यो पार्टनरसिप राम्रो रहनेछ भन्ने हामी आशामा छौँ। र यसै गरी दर्शकतिर मैले एकजना दर्शक देखिरहेको छु, उहाँ नेपालको सपोर्टको लागि एकदम खुलेर आइराख्नु भएको छ। उहाँलाई केही बोल सोध्न चाहन्छु। तपाईँ क्रिकेट हेर्न आइराख्नु भएको छ, कस्तो लागिरहेछ नेपाली क्रिकेटको अहिलेसम्मको प्रस्तुति हेर्दा?
यो गेम, यो पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि यो एउटा सिरिज हो होइन, पहिलो गेम हो। अब नेपाली खेलाडीहरूलाई यहाँको वातावरणमा रम्नलाई अलिकति समय पनि लाग्छ होला। पहिलो खेल आशातीत भएको छैन, हुनुपर्ने जति हो ब्याटिङ लाइन त्यस्तै हो। नेपालको कहिले पनि चम्किन सकेको थिएन, यसपालि पनि त्यो खडेरी परि नै रहेछ। होपफुल्ली हामीलाई बलिङबाट चाहिँ आशा छ। इभन सन्दीप जो वर्ल्डमा अहिले राम्रो गरिरहेछन्, उसबाट हामीलाई धेरै आशा छ।
यो पहिलो ओडिआई म्याच भएको भएर अलिकति आइडिया नमिलेको हो कि कसरी टिकेर खेल्ने भन्ने मलाई खड्केको छ।
त्यही भन्छु।
तपाईँलाई पनि त्यस्तै लागेको?
I think so, किनकि वान डे स्ट्याटस पाएको भर्खर छ, अनि कसरी खेल्ने होइन, कुन तरिकाले जाने, कुन कन्ट्रीसँग हामीले कसरी खेल्ने भन्ने नेपाललाई हिजो मैले पारसको एउटा इन्टरभ्यू पनि पढेको थिएँ। हामीलाई अलिकति टाइम लाग्छ यो स्ट्याटसलाई जोगाइराख्नलाई, तर पनि हामी सिरिज कब्जा गर्नलाई प्रयत्नरत रहनेछौँ भनेर भन्नुभएको छ। मैले धेरैवटा गेममा मलेसियाका सबै खेलहरूमा पारस इभन सबै खेलाडीहरूसँग म राम्रो छु। योभन्दा अगाडि जति पनि मलेसियामा गेम हुन्थ्यो म हर ग्राउन्डमा पुग्थेँ। अहिले युएई आएको जस्ट पहिलो महिना मात्रै मैले क्रस गरिराख्दा यहाँ साथीभाइहरूले सबैले तपाईँ जस्तो फ्यान मैदानमा आउनुपर्छ भनेर इन्करेज गर्नुभयो र म यहाँसम्म आएर खेल हेर्न आइरहेको छु। इभन जिताउन सकेला नसकेला अब हामी चाहिँ अन्तिम पलसम्म पनि आशा गर्छौँ। क्रिकेट हो,
समर्थकहरूको एउटा मात्रै उद्देश्य के हो भने खेलाडीलाई हौसला प्रदान गर्नु। खेल हो, हार जित त भइ नै हाल्छ होइन, यसलाई हामीले चाहिँ पोजिटिभ वेमा लिनुपर्छ। यो फर्स्ट ओडिआई म्याच हो र फर्स्ट डेको म्याच हुँदैछ, यसै गरी 3 दिन चल्नेछ यो ओडिआई म्याच र होपफुली भोलि अथवा पर्सिको गेममा चाहिँ राम्रो गर्नेछ भन्ने चाहिँ आशा गरौँ होइन।
हामी त्यही आशा गरौँ भोलि र पर्सिको जस्तो सिरिज चाहिँ कब्जा गर्छ। आज हारे पनि, आज नराम्रो गरे पनि भोलि यसबाट पाठ सिकेर केही राम्रो गर्छ टिमले भन्ने होप लिन्छौँ र टिमलाई हौसला दिन्छौँ। एउटा आज पनि छैन, किनभने हाम्रो बलिङमा चाहिँ एउटा चमत्कारै हुनसक्छ, त्यो चमत्कारको आशा गरेका छौँ हामीले होइन। इभन सन्दीपसँग हामीसँग त्यो हिसाबले एउटा चमत्कार हुनसक्छ कि उहाँबाट 4-5 विकेटको एउटा चमत्कार भयो भने त्यसबाट चान्स चाहिँ हामीले पाउन सक्छौँ। भर्खरै एउटा बाउन्ड्री पनि गएको छ, नेपाली फ्यानमा उल्लास आएको छ। यस्तै गरेर एक ओभरमा प्रति ओभरमा एउटा बाउन्ड्री जाँदै रन रोटरी हुँदै हामीले पुरा ओभर खेल्न पायो भने लाग्छ यही हिसाबले हामी 200 प्लस पनि हुन सक्छौँ भन्न चाहन्छु।
अहिलेसम्मको खेल हेरेर यहाँको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पनि भेटघाट गर्ने नै छौँ।
Thank you so much.
भर्खरै सन्दीप लामिछानेले खेल खेलिरहेका छन् र आरिफले भर्खरै चौकाको बर्सात गरेसँगै तपाईँहरूले हामीले देखायौँ। जसरी हामी यहाँ प्रतिक्रिया लिँदैछौँ त्यहाँ पनि हुटिङ जबरजस्ती आइरहेको थियो। खेल निकै नै उत्कृष्ट नै मान्नुपर्छ अहिलेसम्म खेल। अब बाँकी खेलको लागि तपाईँले चाहिँ हाम्रो अर्को नेक्स्ट भिडियो हेर्नुहोला। त्यस सँगसँगै यो भिडियो चाहिँ यहीँ समाप्त भएको जानकारी गराउँदछु।